नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। सन् 1964मा बेलायतमा जन्मिएका विश्व प्रसिद्ध नाट्यकार विलियम सेक्सपियरको एउटा भनाइ छ, संसार अर्थात् जीवन एउटा रंगमञ्च हो र हामी सम्पूर्ण मानवहरू चाहिँ त्यसमा अभिनय गर्ने पात्रहरू हौँ। र पछिल्लो समयमा रंगमञ्चको कुरा गर्दाखेरि नेपाली रंगमञ्च निकै चाहिँ फस्टाएको, फरक हिसाबले आइराखेको र विभिन्न आयामहरू नेपाली रंगमञ्चमा देखिन थालेको बहस र चर्चा छ। काठमाडौँ उपत्यकासँगै उपत्यका बाहिर, जसलाई हामी मोफसल भन्छौँ, मोफसलमा पनि रङ्गकर्म चाहिँ आफ्नो हिसाबले आफ्नो ढङ्गले निरन्तर अघि बढिरहेको छ। यति बेला हामीसँग पूर्वको इलाम जिल्लामा रहेर एक दशकभन्दा लामो समयदेखि निरन्तर रङ्गकर्ममा सक्रिय रङ्गकर्मी र इलामको दक्षिणी भेगमा रहेको चुलाचुली रंगमञ्चका संस्थापक अध्यक्ष समेत रहनुहुन्छ चेतन आङथुपो हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
अब आजको विषयवस्तु जुन विषयमा हामी कुराकानी गर्दैछौँ, यहाँको लामो यात्रा छ होइन, एक झन्डै डेढ दशक चान्चुनको यो यात्रा छ र भर्खरै मात्र यो लामो यात्राको पछिल्लो कडीका रूपमा राजधानीमा इलामबाट राजधानीमा आएर यहाँहरूले राजधानीको चाहिँ एकदमै प्रख्यात चाहिँ थिएटर, यो चाहिँ मण्डला थिएटरमा उर्फ दारा सिंह भन्ने जुन नाटक लिएर आउनुभएको थियो, चुलाचुलीबाट काठमाडौँको यात्रा, यो पछिल्लो यात्रा चाहिँ किन?
यो चाहिँ यस्तो थियो, कस्तो छ भने एज हामी यो सङ्घीय सरकार आइसकेपछि, सङ्घीय सरकारको एउटा संरचना आइसकेपछि हामी स्थानीय तह जो चाहिँ गाउँपालिकाको तहमा रहेर जुन रङ्गकर्म गर्छौँ, अनि जो चाहिँ सङ्घीयमै आएर यो काम चाहिँ किन भन्दा चाहिँ सबैभन्दा समस्या चाहिँ के छ भने नेपाली रङ्गमञ्चमा एउटा राम्रो नाटक गर्नका लागि पूर्वको अवस्थामा भन्देखि राम्रो नाटकहरू नभएको अवस्थाले पनि हो। र हामीलाई चाहिँ एउटा त्यो ठुलो क्यानभासमा काम गर्नका लागि त्यो अभावले सिर्जना गरेपछि सङ्घीय राजधानी आउन एउटा यो बाध्यता हो।
उर्फ दारा सिंह यो चाहिँ पूर्वमा एकजना मिथक जस्तै भएका व्यक्ति होइन, जसको चाहिँ 2037 साल पुस मसान्तको दिन चाहिँ झापाको माई मेला लाग्ने ठाउँमा चाहिँ उहाँको चाहिँ रहस्यमय ढङ्गले चाहिँ हत्या भएको थियो। त्यो विषयलाई उठान गरेर आउनुभएको थियो। यो विषयलाई पक्रनुको कारण र यसको पृष्ठभूमि र काठमाडौँमै ल्याएर यसलाई देखाउनु पर्ने आवश्यकता किन होला?
सबैभन्दा पहिला चाहिँ के थियो भने अघि मैले भने जो चाहिँ हामी स्थानीय तहमा रहेर काम गरिरहेको कलाकर्मीहरूको लागि चाहिँ स्पेसको अभाव हो। अनि नेपाली रङ्गमञ्चको थिएटरमा एउटा चलिरहेको थिएटर जो चाहिँ मण्डला थिएटर भनिन्छ, जो त अन्य पनि थिएटरहरू छन्, तर मण्डलामै काम गर्ने भनेर चाहिँ हाम्रो एक वर्ष अगाडिको तयारी थियो, जहाँ चाहिँ नाटक गर्नका लागि त्यो डेट लिनका लागि पनि हामीले समय कुर्नुपर्ने थियो। एक वर्ष अगाडि एउटा डेट लिएको थियौँ, त्यो डेट चाहिँ ठ्याक्कै 2082 सालको वैशाखमै परिदियो। अनि हामीले त्यतिखेर कुन विषयमा नाटक गर्ने त भनिरहँदाखेरिको अवस्थामा चाहिँ यो दारा सिंहको विषयमा चाहिँ नाटक गर्ने कि भन्ने एउटा संयोग जोडियो। अनि यही चिजलाई चाहिँ किन गर्ने त भन्ने कुराहरूमा चाहिँ हामीले धेरै पनि सोच्यौँ। यो एउटा आफैमा हेर्दा चाहिँ बायोफी हो है, बायोफी देखिन्छ, तर यसलाई चाहिँ हामीले अलिकति मौखिक इतिहासमा आधारित उर्फ दारा सिंह भनेर गऱ्यौँ। यो चाहिँ किन गरिन आवश्यक थियो भन्दा चाहिँ
दारा सिंह र उर्फ दारा सिंहमा के फरक छ?
एकदमै फरक छ। दारा सिंह एउटा उपनाम जस्तो हो र उर्फ भनेको चाहिँ एउटा उर्फ पनि एउटा उपनाम हो, तर यसलाई चाहिँ हामीले कानुनी भाषामा चाहिँ उर्फ भनिँदो रहेछ। उर्फ भनिसकेको चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ जबरजस्ती एउटा अभियुक्त बनाएको होइन, कुनै फौजदारी मुद्दामा दायर गरिएर होइन, एउटा अपराधी घोषणा गरिएको एउटा उपनाम जस्तो रहेछ। त्यही भएर दारा सिंह चाहिँ एउटा त्यस्तो अपराधी घोषणा भएको नाम हो, जो चाहिँ हिजोको खास हाम्रो स्वर्गीय कर्णबहादुर केरुङ, जो चाहिँ कर्णबहादुर केरुङको एउटा बायोपी भएको हुनाले उहाँलाई चाहिँ हिजोको पञ्चायत राज्यहरूले चाहिँ एउटा दिएको, उहाँहरूको पञ्चायत सरकारले एउटा निर्माण गरेको एउटा भाष्य, उहाँले दिएको एउटा उपनाम हो। त्यो चाहिँ हाम्रो खास कर्णबहादुर केरुङ थिएन होला, उहाँले गरेको योगदान अर्को थियो होला भन्ने चिजले चाहिँ हामीले हाम्रो तरिकाले अथवा हाम्रो खास कर्णहाङ चाहिँ यो हो, दारा सिंह होइन भनेर पनि यो काम गर्न चाहिँ हाम्रो लागि यहाँसम्म आउनु परेको थियो।
मानिस वास्तवमा जे हो त्यो बाहिर प्रचार गर्दा त्यस्तो नहुन पनि सक्छ भन्ने सन्देश चाहिँ छ है यसमा।
एकदमै यो नाटकमा चाहिँ तपाईँलाई अब अनेस्टली नढाँटी भन्दाखेरि है, कस्तो भने यो आफैमा एउटा मिथक बनिसकेको कथा हो नि त।
तपाईँको उहाँ मरेको डेट हेर्नुहुन्छ भने करिब 45 वर्ष त पार गरिसक्यो। अनि यसलाई चाहिँ मिथकीले ढङ्गले मात्रै मान्छेले बुझ्दै आयो क्या। यसमा चाहिँ करिब 3-4 पुस्ताले भनेको टेलिङ जो चाहिँ एउटा नेरेसन समाजले हिजो जसरी गरिदियो, हिजोको पञ्चायत सरकारले जसरी त्यसको चाहिँ भाष्य निर्माण गरिदियो, त्यही चिज मात्रै सुनेर आयो क्या हाम्रो जुन चाहिँ सुन्दै आएको समाजले चाहिँ। तर खासमा दारा सिंह अथवा कर्णबहादुर केरुङ त्यो थिएन भन्ने चिजहरूलाई चाहिँ हामीले अलिकति यो सिर्जना मार्फत अथवा नाटकको माध्यमबाट भए पनि हिजो त्यो बेला एक खालको शहीद बनिएका पात्रलाई न्याय पो हुन्छ कि, उहाँलाई त यो समाज त त्यो बेलाको राज्यले त्यो बेलाको व्यवस्थाले त गलत भाषण निर्माण गरिदियो नि त, अनि यसलाई त यो सिर्जनाबाट पनि केही न्याय पो हुन्छ कि भनेर हामीले चाहिँ यो काम गरेका थियौँ।
त्यो गरेर यसको अन्त्यमा पनि आइसक्नु भएको छ। के लाग्छ यहाँलाई, अर्थात् यहाँको सेल्फ एउटा सेल्फ एसेसमेन्ट, आफूले आफूलाई मूल्याङ्कन गर्दा एउटा त्यसको निर्देशकका रूपमा त्यो तपाईँको जुन एउटा उद्देश्य थियो त्यसमा तपाईँ कति सफल हुनुभयो होला?
यहाँ चाहिँ अब यस्तो सबै चिजहरू तपाईँले गरेको अथवा मैले गरेको एनीबडी कसैले गरेको चिजहरू 100मा 100 अरूले मन पराउनुपर्छ भन्ने हुँदैन र आफू हामीले गरेको चिजहरू अरूको लागि हुनैपर्छ भन्ने पनि हुँदैन। सबैभन्दा पहिला चाहिँ
होइन, तर तपाईँले थिएटरमा लाँदै हुनुहुन्छ, रङ्गमञ्चमा लगिराख्नु भएको छ, दर्शकहरूका सामुन्ने राख्दै हुनुहुन्छ भनेदेखि स्वाभाविक रूपमा दर्शकहरूको लागि पनि होला नि त्यो त, तपाईँको भन्ने माध्यम होला, तर त्यो चाहिँ अल्टिमेटली।
हो दर्शकलाई त्यसमा चाहिँ कस्तो भने म आफूबाट चाहिँ त्यहाँ सफल भएको पाउँछु, किनकि हामीले जुन चिज चाहिँ भन्नु थियो दर्शकको लागि, जुन चिज बुझाउनु थियो दर्शकले त्यो चाहिँ बुझेको र बुझ्न सक्यो कि भन्ने लागिरहेछ। र हामीले प्रतिक्रिया हेर्दा पनि हरेक सोको अडियन्सको प्रतिक्रिया हेर्दाखेरि त्यो चाहिँ पाउँछु म। र म चाहिँ आफैलाई के लागिरहेछ भने म आफैभित्र चाहिँ यो मैले भन्नु खोजेको चिजमा चाहिँ म सफल भएछु है भन्ने चाहिँ लागेको हो होइन, मैले त्यो चिज चाहिँ पाएको छु। अब बाँकी कुरा अरू धेरै चिजहरू छ प्राविधिक कुरा होइन, त्यसमा नजाउँ, तर हामीले भन्न खोजेको कुरामा चाहिँ म आफूलाई सफलै भएको मान्छु।
चेतनजी, तपाईँ चाहिँ इलामको चुलाचुली होइन, इलाम जिल्लाको पनि निकै पर, तपाईँहरूलाई झापा निकट पर्ने होइन, सदर इलाम बजारभन्दा अर्थात् सदरमुकामभन्दा त्यो ठाउँमा बसेर, जुन ठाउँको आफ्नै किसिमको एउटा पहिचान होला, त्यो ठाउँमा बसेर राजधानीभन्दा कोसौँ दूर बसेर निरन्तर रङ्गकर्म होइन, तपाईँको 1.5 दशक चान्चुनको जुन यात्रा छ, यो कतिको सजिलो थियो, गाह्रो थियो, अनुभूतिहरू कस्ता छन् अलिकति साझा गर्नुहोस्।
अब सबैले भोगेको आफ्नै पाटोहरू हुन्छन् होइन, सबैले आफूले भोगेको कुराहरूलाई कतिले त गाह्रै मान्छ नि त, हामी एभ्री मान्छेहरूले आफ्नो कथा चाहिँ गाह्रै जस्तो लाग्छ क्या। तर अब त्यो गर्दै आउँदाखेरि चाहिँ म चाहिँ अहिले पछिल्लो समयमा आफूले गरिरहेको कर्मलाई चाहिँ यो कर्मै हो होइन, आफ्नो यो जिम्मेवारी नै हो, अनि आफू जन्मिसकेपछि यही चिज गर्नलाई चाहिँ मेरो भागमा परेको रहेछ, अब चाहिँ मैले स्वीकार्नुपर्छ है भनेर चाहिँ म चाहिँ यो भइसकेँ होइन, आफूलाई आफ्नो कर्मलाई स्वीकार्ने भइसकेँ। तर त्यो हिजोको सङ्घर्षको पाटोहरू हेर्दाखेरि त छ नि आफ्नो तरिकाको, तर त्यसलाई त्यही चिजहरू नभइदिएको भए अहिले हामीले यो अहिलेकै उर्फ दारा सिंहसम्म आउन सकिन्थेन होला। र सङ्घर्षको पाटोहरूलाई चाहिँ हामीले नमिठो भन्दा पनि मिठो तरिकाले हेर्नु पर्दो रहेछ, त्यसलाई चाहिँ सिकाइको रूपमा हेर्नु पर्दो रहेछ, भोलिको दिनमा हेर्नु पर्दो रहेछ होइन। र अझै दिनहरू चाहिँ राम्रोहरू पनि आउँछ है होइन, अझै यसको बाटोहरू चाहिँ राम्रो छ, यसको भविष्यहरू है, अझै हामीले धेरै भन्ने चिजहरू छुटेका रहेछन्। यी यस्तै चिजहरूले हामीले चाहिँ इन्सपायर गर्दै आइरहेको हुँदो रहेछ हाम्रो सङ्घर्षको कुराहरूले चाहिँ। अनि अहिले यहाँ आउँदा पनि हामीलाई कति धेरै भन्नु छ, अझै पनि कति धेरै सिक्नु छ है। अनि यो लाइनको स्ट्रगल चाहिँ कस्तो रहेछ भन्ने चाहिँ एउटा भर्खर एउटा नर्सरीमा जोइन गरेको विद्यार्थीको जस्तो हो यो क्षेत्रहरू भनेको चाहिँ।
हजुर।
यसमा हामी यसमा म्याच्योर्ड कहिले पनि भइरहेको हुँदैन। यहाँ चाहिँ हरेक जेनेरेसनले एउटा उमेरको अङ्कले पार गरे पनि सिकाइको हिसाबले हामी यहाँ जहिले पनि विद्यार्थीहरू हौँ। र यो चाहिँ जहिले पनि विद्यार्थी जस्तो एउटा प्रक्रिया भएको हुनाले यसलाई सङ्घर्ष त सकिएको भन्नै मिल्दैन, भर्खर स्टार्ट पो हुँदैछ कि जस्तो चाहिँ मलाई चाहिँ महसुस हुन्छ।
तर निकै लामो यात्रा त भइसकेको रहेछ, फर्केर हेर्दा त देखिन्छ नि है,
त्यो चाहिँ करिब 1.5 दशक त गइसक्यो नि, तर त्यसलाई चाहिँ यसरी फ्ल्यासब्याक हेर्दाखेरि त्यही हो, अब मानिसको उमेरहरू जसरी नै हो, हिजो बालापन थियो, एउटा किशोर बन्यो होइन, एउटा युवा हो, अब त्यसलाई एउटा वयस्क बन्यो, अन्तदेखि उत्तरार्ध उमेर आयो भने जस्तै नै हो यो।
गइसक्यो। तपाईँलाई चाहिँ केले तानेको थियो सुरुमा?
सबैभन्दा पहिला अहिले चाहिँ मैले आँखा चिम गरेर भन्न सक्छु कि त यो थिएटर लाइन अथवा कलाको लाइन भनेको चाहिँ मेरो आफ्नै बाल्यपनले पनि होला, बाल्यकालको अवस्थाले होला, किनकि म चाहिँ यस्तो खालको जीवन, मेरो चाहिँ यस्तो खालको बाल्यकाल रह्यो कि मैले आफ्नो परिवारसँग चाहिँ आफ्नो परिवारको माया होइन र साथ सङ्कल नभएर पनि होला सायद मलाई चाहिँ त्यो एक्लो महसुस भएर पनि हो कि मलाई चाहिँ मेरो पाटोहरू चाहिँ कहाँ छुटेको होला, जस्तै मलाई चाहिँ गाइडलाइन गर्ने चिजहरू को होला होइन, मेरो चाहिँ परिवार को होला जस्तो फिल हुने हो क्या, भएर पनि त्यो भएको चिजहरूले पनि यता तान्यो होला।
होइन, तपाईँको परिवार त हुनुहुन्छ नि होइन र?
मेरो परिवार चाहिँ हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा चाहिँ, मेरो आमा चाहिँ म 5 वर्षभन्दा खस्नुभएको हो। त्यस पछाडि त्यो चाहिँ मदरलेस भइसके पछाडि चाहिँ मेरो फ्यामिली चाहिँ डिस्ट्र्याक्ट भयो नि त
भनेपछि मातृवियोगले तपाईँलाई सानै उमेरमा चाहिँ अब एक किसिमको एक्लोपन होइन, त्यो अभाव चाहिँ अनुभूति गरायो र त्यसको कारण तपाईँ यतातिर तानिए कि भन्ने तपाईँको चाहिँ मूल्याङ्कन छ, अर्थात् बुझाइ।
हो। त्यो चिजले मात्रै भएन, त्यो चिजले चाहिँ नरहेपछि मलाई सेकेन्ड फ्यामिलीहरूमा चाहिँ जोइन गरायो त्यो परिस्थितिले।
हजुर,
जस्तै म एउटा लिम्बूको छोरा हो, तर म राई कम्युनिटीमा गएर चाहिँ हुर्किएँ। जब मेरो 7 वर्षको उमेरदेखि चाहिँ म 17 वर्ष चाहिँ एउटा राई समुदायमा हुर्केँ, राईको संस्कारमा हुर्किएँ होइन, राईको हेरचाहमा हुर्किएँ है। अनि यस्तो भएर पनि मलाई चाहिँ त्यो सेकेन्ड फ्यामिली त पाएँ, सेकेन्ड फ्यामिलीको माया पाएँ, शिक्षा पाएँ, तर आफन्त भन्ने चिज खास इन्टरनल रिलेटिभ ब्लड भन्ने चिज हुन्छ नि, त्यो चाहिँ छुटेको हो कि बा, त्यो छुटेको चिजहरूले चाहिँ मलाई यतातिर पो ल्यायो कि भन्ने कुरा चाहिँ अहिले पछिल्लो महसुस लाग्छ मलाई।
हो। कोही छन् तपाईँका गुरुहरू, अर्थात् तपाईँलाई यो रंगमञ्च सिकाउने नाम लिनुपर्ने व्यक्तिहरू?
मेरो गुरुमा चाहिँ यही हो भन्ने चिज चाहिँ अहिलेसम्म छैन। म आफैमा चाहिँ नेपाली रंगमञ्चमा चाहिँ सुरुको प्रोसेस चाहिँ सिकाइबाट आएको होइन, मेरो चाहिँ आफ्नै प्रोसेसहरू थियो। त्यो बेला चाहिँ म गाउँमा बस्थेँ, अर्थात् म अघि मैले भने मेरो लागि चाहिँ हिजो रेडियो नाटकहरू सुन्थेँ म है, अनि यस्तै रेडियो एफएमहरूमा आएको कार्यक्रमहरू सुन्थेँ, अनि यी चिजहरूले नै इन्सपायर भयो। तर पछि पछि गाउँहरूमा चाहिँ गाउँको अग्रज दाईहरूले दिएको कामहरूले चाहिँ मेरो टर्निङ पोइन्टहरू मोड्यो कि सिर्जना भन्ने छ। तर मैले त यो पछि हो, यो मान्छेलाई अचम्मै लाग्छ, मैले खास रङ्गमञ्चको विधि सिकेको भनेको चाहिँ धेर भएको छ 2074 यतादेखि मात्रै हो। तर सुरु स्टार्टिङमा चाहिँ मैले धेरै जसो चाहिँ न्युज कोही माध्यमहरूबाट सुने होइन, एफएम रेडियोहरूबाट सुने, तर मलाई खास त्यो नाटक चाहिँ यो हुन्छ है भन्ने टाइपले चाहिँ म आएको होइन। एउटा गाउँमा भन्छ नि एउटा भुइँ फुटुवा टाइपले हो क्या, अनि यो चाहिँ यसको यो भन्ने कुराले चाहिँ म आफै त्यो आफ्नै अध्ययन र बुझाइ र अरूको चिज हेराइले नै आफैलाई नेतृत्व बनेर आएको।
त्यो टिम फर्मेसन अनि त्यसलाई निरन्तरता होइन, आजसम्मको यात्रासम्म त्यसलाई इन्ट्याक्ट भन्छ नि, एउटा जोगाएर ल्याउने, अर्थात् सबैको एउटा यात्रा, निरन्तर यात्रा, त्यो चाहिँ कसरी सम्भव भएको छ? किनभनेदेखि त सामूहिक काम पनि भयो होला यो।
एकदमै यो चाहिँ कस्तो नेपाली रंगमञ्च भनेको चाहिँ नाट्य विधा चाहिँ यस्तो विधा हो जो चाहिँ सामूहिकता खेती भन्छ क्या, यहाँ चाहिँ एक्लोले गर्न सकिने स्थिति छैन। प्ले चाहिँ तपाईँ एक्लै गर्न सके पनि, स्लो हाम्रो फर्ममा गर्न सके पनि, तर यो चाहिँ एउटा ठुलो फ्यामिली नै हो यो। अनि हाम्रो एज अ आफ्नै टिम पनि कसरी बचाएर आयो भन्ने कुरामा चाहिँ कस्तो छ भने एज ए एउटा संस्था बाँच्नका लागि र एउटा जेनेरेसन बाँच्नका लागि चाहिँ त्यो जेनेरेसन नेतृत्व गर्ने चिज चाहिँ पहिला अडान हुन आवश्यक छ, अडिन आवश्यक छ र ऊ चाहिँ बाँच्न आवश्यकता छ। र सायद अहिलेको निरन्तरता चाहिँ मानौँ न 2065 सालसम्म र अहिले 2082 सम्मको चाहिँ चुलाचुली रङ्गमञ्चको निरन्तरताको जुन यो जर्नी चाहिँ काहीँ पनि ग्याप नभइकन आइरहेको भनेको चाहिँ हामीभित्रको एउटा प्यासन पहिलो चिज हो र यसको नेतृत्व गर्ने चिज चाहिँ प्यासनसँगै चाहिँ अडिन सक्नु चाहिँ होला सायद। यदि त्यही चिजले चाहिँ होला मलाई चाहिँ बढी चाहिँ आफ्नो प्यासनले नै अडाएर हामी यहाँसम्म अड्यौँ कि अघि। अनि लास्टमा चाहिँ के हो खास कुरा भन्ने चाहिँ अन्तिममा जे भने पनि हामीलाई त्यो चाहिँ then पनि होला क्या, यही कर्म गर भनेर पनि त्यो निरन्तरताको लागि हो कि जस्तो लाग्छ।
टिम पनि जोगिएर नै आयो नि।
टिम पनि जोगिएर आएको। तपाईँको चाहिँ 2065देखि जसरी हाम्रो यात्रा छ नेपाली रङ्गमञ्चमा, 65देखि 70सम्म आउँदाखेरि एउटा जर्नी एउटा पुस्ता थियो, मभन्दा अलिकति सेकेन्ड पुस्ता। त्यो पुस्ता चाहिँ बिचमा आफ्नो करियर आफ्नो पारिवारिक अवस्थाले छुटे। तर त्यो 69मा जो जति बेला चाहिँ हाम्रो 12-13 वर्षको एजको जुन कलाकार भाइ बहिनीहरू थियो, त्यो जेनेरेसन चाहिँ अहिलेसम्म टिकिरहेको छ। त्यो भएर हाम्रो यात्रा चाहिँ टिक्नु सफल भएको र अहिलेसम्मको सक्सेस पनि त्यो होला जस्तो लाग्छ। जतिखेर चाहिँ हाम्रो स्कुलिङमा चाहिँ जब गाउँमा चाहिँ चुलाचुली रङ्गमञ्चमा चाहिँ नाटक गर्छु भनेर जुन बच्चाहरू आए 12 र 13 वर्षकाहरू, त्यो चाहिँ करिब एक दर्जनको हाराहारीमा छन्। उनीहरू चाहिँ अहिले पनि नेपाली रङ्गमञ्चमा निरन्तर छ, जो अहिले गाउँभन्दा पनि यी राजधानीमै रहेर काम गर्छन्। यसरी चाहिँ हाम्रो प्रोसेस चाहिँ र हाम्रो पुस्ता पनि निरन्तर छ। पुस्ताको हिसाबले हेर्ने भनेदेखि चाहिँ म पछाडि हाम्रो चाहिँ अहिले उमेरको र पुस्ताको हिसाबले हेर्दा चाहिँ 3-4 पुस्ता चाहिँ हामी यसरी जो निरन्तर छौँ एउटै काममा अहिलेसम्म आउँदा पनि।
त्यही त यहाँले अघि भन्नुभयो, म चाहिँ आफ्नै हिसाबले होइन, काहीँ सिक्ने भन्दा पनि आफ्नै हिसाबले गाउँघरमै रेडियो टिभी अर्थात् रेडियो चाहिँ हेरेर सुनेर त्यहाँबाट चाहिँ इन्सपायर भएर चाहिँ अब यो थिएटर पनि गरियो भन्ने। यहाँले सुरुवात गर्दैखेरि पनि त्यो चाहिँ एउटा कुनै चाहिँ परित्यक्त जग्गालाई चाहिँ ठाउँलाई चाहिँ तपाईँहरूले चाहिँ रङ्गमञ्चका रूपमा प्रयोग गर्नुभएको थियो भनेर पनि त्यो समाचारमा आएको कतै मैले सुनेको थिएँ होइन। त्यसरी पनि होइन, त्यसलाई रङ्गमञ्चका रूपमा एउटा कुनै वन कार्यालयलाई प्रयोग गरेर गर्नुभयो, त्यसैलाई निरन्तरता दिनुभएको छ कि अहिले चाहिँ के छ तपाईँहरूसँग?
ठ्याक्कै त्यो वन कार्यालयसम्म आउँदा पनि अहिले चाहिँ हाम्रो चुलाचुली गाउँपालिकाको वार्ड नम्बर 4 आइतबारे बजार भन्छ। आइतबारे बजार चाहिँ हाम्रो चुलाचुलीको पहिलो बजार हो। त्यसले चाहिँ अहिले एउटा विकासको क्रमले त्यहाँ चाहिँ एउटा 2055-56 एउटा निर्माण भएको वन कार्यालय थियो। त्यो वन कार्यालय चाहिँ 2059 यता जनयुद्ध आएपछि त्यो चाहिँ क्र्याक भएको रहेछ भनौँ न, त्यहाँदेखि चाहिँ वनपालीहरू खेदिएको रहेछ। 2059मा त्यो घटना भएको रहेछ भने हामीले चाहिँ 2069को साउन 27 गते त्यो भवनलाई चाहिँ लिएको थियौँ। त्यो चाहिँ लिनको एउटा प्रोसेस कस्तो भने हाम्रो चाहिँ चुलाचुली रङ्गमञ्चको चाहिँ जर्नी नै एक्स्ट्रा छ क्या।
हजुर।
हाम्रो चाहिँ घरको आँगनमा हुन्थ्यो सुरुमा, एउटा गाउँको घरको आँगनमा बिहान बेलुकै हामी चाहिँ त्यो एउटा खालको जेनेरेसन भेलाएर चाहिँ प्रशिक्षणहरू गर्थ्यौँ क्या। सुरुमा थिएटरभन्दा पनि बोल्ने स्पिकिङहरूको कुराहरू गर्थ्यौँ होइन, कसरी हामीले चाहिँ समाजलाई गाइडेन्स गर्ने, कसरी हाम्रो व्यक्तित्व निर्माण गर्ने जस्ता चिजहरूले चाहिँ हामीलाई त्यतातिर ल्यायो क्या। अनि समाज चाहिँ त्यो अवस्थामा थियो नि त त्यो बेला, आज 1.5 दशक अगाडि त हाम्रो समाज चाहिँ छुवाछुतको एउटा विभेदको सीमामा नै बाँधेको थियो होइन, धेरै चिजहरू थियो क्या, वर्गीयको हिसाबहरूमा थियो। त्यो भएर हामी चाहिँ अब चाहिँ मलाई चाहिँ यो गाइडमा चाहिँ कस्तो भनेदेखि चाहिँ अब हामीले नेपाली सोसाइटीलाई चाहिँ समाज रूपान्तरणको एउटा माध्यम चाहिँ साहित्यको माध्यममा चाहिँ नाटक कसरी डिफेन्स हुन्छ भनेर यता लिएको। म चाहिँ खास भने साहित्यमै रमाइरहेको मान्छे थिएँ नि त। अनि समाजलाई सबभन्दा छिटो बुझाउन चित्रण गर्नु भनेको चाहिँ एउटा भिजुअल रहेछ क्या।
हजुर।
भिजुअलाई चाहिँ के हो त माध्यम भन्दा नाटक रहेछ, जो चाहिँ एउटा सानो बालकदेखि वृद्धसम्म चाहिँ मजाले बुझ्न सक्ने एउटा स्कुलिङ पाटो रहेछ, एउटा एजुकेसनको मिडियम रहेछ भन्ने थाहा भयो क्या। त्यो भइसकेपछि चाहिँ मैले घरको आँगनदेखि सुरु गरेँ हामीले। त्यसपछि त्यो घरको आँगन डिस्ट्र्याक्ट नभएर खुल्ला अलिकति खेतको हुन्छ नि खाली बारी है, त्यसले हामी खोलाको किनारसम्म नाटकको प्रोसेस गर्दै गर्दा चाहिँ त्यो खोलाको किनारबाट चाहिँ नाटक गर्दै गर्दै घर फर्किन्थ्यौँ क्या, करिब आधी घन्टा 45 मिनट हिँड्थ्यौँ। अनि हिँड्दै आउँदा खाली वन देखिन्थ्यो क्या, एउटा भवन देखिन्थ्यो। त्यो भवनमा चाहिँ गाउँलेहरूले चाहिँ गाईबस्तुलाई दिने घाँस दाउराहरू राख्थे क्या। हाम्रो सपना चाहिँ जहिले के हुन्थ्यो भने त्यो टिममा हाम्रो एउटा भवन भइदिए नि भन्ने हुन्थ्यो क्या, तिनतिर ढोका भइदिए यस्तो हुन्थ्यो क्या। अनि ठ्याक्कै त्यसलाई चाहिँ समाजको अग्रसर मान्छेहरूसँग लिएर चाहिँ अहिले हामी 2069 सालदेखि अहिलेसम्म त्यही भवनलाई चाहिँ कार्यालयको रूपमा राखेको छौँ, जहाँ चाहिँ अलिकति रिहर्सल गर्ने ठाउँ छ। अनि अहिले एउटा रङ्गमञ्चको पुस्तकालय सञ्चालन गर्दैछौँ त्यहाँ।
सर, जस्तो नि अब यहाँ पछिल्लो समयमा नेपाली रंगमञ्च असाध्यै राम्रो गतिमा अगाडि बढिराखेको छ भन्ने छ र धेरै राम्रा राम्रा चाहिँ कलाकारहरू रङ्गमञ्चले दिइराखेको छ भन्ने कुरा पनि छ।
हो,
रङ्गमञ्चको चाहिँ निकै फस्टाएको होइन, विभिन्न ठाउँमा मफसलमा अब तपाईँहरू जस्ता निरन्तर चाहिँ दशकौँदेखि गरिराख्नु भएको पनि हुनुहुन्छ। अब यो चाहिँ रङ्गमञ्चमा चाहिँ अब जस्तो बाहिर खास गरिकन नेपालमा चाहिँ भारतको चाहिँ नेसनल स्कुल अफ ड्रामा एनएसटीतिर पनि सिकेर आउनुपर्छ अर्थात् त्यहाँसम्म पनि सिक्नु जाने भन्ने एकाडेमिक हिसाबकै शिक्षा चाहिँ लिनुपर्छ भन्ने एउटा बुझाइ पनि छ। मान्छेले अहिले चाहिँ पढ्न पनि एकाडेमिकमा पनि पढ्न थालिराख्नु भएको छ। तपाईँको चाहिँ त्योसँग मिलेन नि,
यस्तो चिज छ त्यो एकाडेमी नै आवश्यकता छ।
अर्थात् त्यो आवश्यक छैन भन्न खोजेको क्या मैले।
हरेक चिजको फर्मुला र त्यसको फर्मेसन स्ट्रक्चर त बुझ्न आवश्यक छ नि त। तर के चाहिँ छ भने त्यो तपाईँको लागि हो कि होइन र तपाईँले बाँचिरहेको समयको लागि त्यो फर्मुला युज हुन्छ कि हुँदैन भन्ने कुरा हो। मलाई चाहिँ त्यो आवश्यक छ र अहिलेको जेनेरेसन हो या त हिजोको जेनेरेसन त्यो त सिक्दै आउने प्रक्रिया प्रणाली हो नि त। सबैभन्दा त हामीले एकाडेमी अवस्थाहरूलाई नै हेरेर बुझेर आयो भने त अझै बेटर राम्रो हुन्छ क्या। तर तपाईँले त्यसलाई चाहिँ त्यही फर्मुला अर्को तरिकाले कसरी प्रयोग गर्नुहुन्छ भन्नेमा भर पर्छ। अनि त्यही चिजहरू चाहिँ हामीले चाहिँ लिनैपर्छ भन्ने छैन नि त। एकाडेमी हिसाबले चाहिँ हामीले चाहिँ लिनु आवश्यक छ शिक्षा होइन, त्यसको प्रोसेस लिन आवश्यकता छ, त्यसको नयाँ आयाम लिन आवश्यकता छ। तर त्यो लिइरहेको चिज चाहिँ तपाईँले गर्न खोजेको, तपाईँले बाँचेको परिवेश अथवा तपाईँले प्रयोग गर्ने चिजमा चाहिँ त्यो मिल्छ कि मिल्दैनले चाहिँ गर्दो रहेछ। यदि त्यो मिल्नको लागि त्यो त सिक्न आवश्यकता छ, तर मेरो लागि त्यो म गइनँ होला होइन, त्यो तरिकाले एकाडेमी हिसाबले जुन चाहिँ कलाको चाहिँ पढिनँ होइन, त्यो किनकि मेरो समयमा त्यो अवस्था पनि थिएन नि त। तर मैले चाहिँ त्यो फरक रह्यो, तर मैले त्यसलाई चाहिँ बाहिर तरिकाले होइन अलिकति अध्ययन चाहिँ गरिरहेँ।
तपाईँको जर्नी फरक रह्यो त्यसो।
तर त्यही चिज हामीले गरेको, जसले एकाडेमी रूपमा पनि गरेको चिजै हामीले त्यहाँ गरेको हो, तर जसरी उहाँहरूले गरिरहेको छ त्योभन्दा हामीले फरक गरिरहेको, त्यही फर्मुला हो होइन, त्यही प्रोसेस हो, तर त्यसलाई हामीले थोरै उल्टाएको मात्रै हो। जस्तै कस्तो चाहिँ हुन्छ भने हामीले सिकिरहेको चिजहरू नै, सिकिरहेको फर्मुला नै हामीले त्यसमै गरिरहनुपर्छ भन्ने छैन। मेरो चाहिँ आफ्नै के सिद्धान्त छ भने चाहिँ सीमामा बाँधिनु पर्छ भन्ने मलाई लाग्दैन र फर्मुलामै रहेर पनि गर्नुपर्छ भन्दैन, र हामीले यो गर्नको लागि एकाडेमीकै पुरै लिनुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन है। तपाईँ हाम्रो चाहिँ जे गर्दा पनि अलिकति नयाँ आइडिया के होला, जो चाहिँ मलाई सहज लागेको, मैले बुझेको चिज, जो अरूले फर्मुलै बुझेन एकाडेमी रूपमा आए पनि जसले चाहिँ गरिरहेको छैन है भने चाहिँ मैले अर्को भाषा निर्माण गर्ने, मैले अर्को होइन स्कुलिङ चाहिँ के गर्न सक्छु होलाले चाहिँ महत्त्व राख्छ होला क्या। त्यो भएर त्यो आवश्यक छ, तर त्यो मैले अवसर पाइनँ र मलाई मेरै तरिकाको बनायो होला।
हजुर, जस्तो चेतनजी, अब तपाईँसित चिनजान छोटै भए पनि केही कुराहरू जान्ने अवसर प्राप्त भयो र चुलाचुली रङ्गमञ्चलाई चाहिँ रङ्गमञ्चले गरेका नाटकहरूको चाहिँ एउटा सिरिज हेर्दाखेरि जस्तो जोडा भन्ने गर्नुभयो यहाँहरूले, यो पछिल्लो कडीका रूपमा अब यो उर्फ दारासिंह भन्ने आएको छ र यहाँले अघि पनि भनेको म स्मरण गर्छु, खास गरिकन स्टार्टिङमा समाजमा देखिएका असमानताहरू, छुवाछुतका कुराहरूलाई तपाईँले चाहिँ थिएटरबाट चाहिँ त्यसलाई उठाउनु भएको कुरा आयो। झोडामा चाहिँ अब खास गरिकन चाहिँ त्यति बेलाको समयमा जसरी चाहिँ होइन भूपू लाउरेहरू भनौँ न, भूपू सैनिकहरूको कथालाई समेट्नु भएको छ। पछिल्लो समयमा एक गुमनाम र रहस्यमय नायककै रूपमा, नायक अर्थात् खलनायक जे भने पनि दारासिंहको कुरा उठाउनु भएको छ। तपाईँले छान्ने विषयहरू, तपाईँले रङ्गमञ्चमा ल्याउने विषयहरू चाहिँ अलिक पृथक, अलिक सीमान्तकृत लाग्यो मलाई। तपाईँको रोजाइ नै यही हो कि यो संयोग मात्र हो?
यो सम्यक भन्दा पनि कस्तो छ भने मैले बाँचेको पृष्ठभूमि चाहिँ अहिले पनि सीमान्तकृतहरूले नै बाँचिरहेको कि जस्तो लाग्छ। अव्यवस्थित बसोबासहरूले मेरो ठाउँ चाहिँ लामो समय गाजेको हो नि त। तपाईँको चाहिँ मेरो ठाउँ चाहिँ इलामको चुलाचुलीकै बसोबासको अवस्था इतिहास छ भने 21 सालदेखि मात्रै त्यहाँको झोडा फाँड्यो। 21 सालदेखि झोडा फाल्दा नेपालको इतिहासले हेर्दा नै 2000 सालदेखि मात्रै महेन्द्र राजाले झोडा फाँड्ने चाहिँ नियम लिएको छ। तर 21 सालदेखि चाहिँ हाम्रो ठाउँमा चाहिँ झोडा फाँडेको कुराहरूको इतिहास छ, जो चाहिँ मेरो स्वयं बाउले भोगे होइन, मेरो आफन्तले भोगे, गाउँघरका मानिसहरूले भोगे नि जुन। अनि त्यो चिजको स्कुलिङ चाहिँ जब चाहिँ म केही गर्छु है भन्ने समयमा आउँदा चाहिँ त्यसको जर्नीको इतिहासहरू चाहिँ मेरो मनथिङ्गलमा पऱ्यो क्या। र सुरु हाम्रो जर्नी नै यही विषयवस्तु चुलाचुली रङ्गमञ्चले किन यस्तै खालि कल्चर मात्रै गर्छ, खालि ऐतिहासिक मात्रै काम गर्छ भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ स्कुलिङ नै त्यसरी आएको छ। जसरी चाहिँ हाम्रो रङ्गमञ्चको पहिलो स्टार्ट ड्रामा चाहिँ ब्ल्याक बक्सको स्टार्ट ड्रामा चाहिँ किपट भन्ने विषयसँग थियो। किपट भनेको चाहिँ पूर्वको इतिहासले होइन, नेपालको एकीकरणको इतिहास हेर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले जुन चाहिँ एउटै मात्रै भूगोल सभ्यता चाहिँ जित्न सकेको थिएन, 17औँ पटक भन्ने एउटा इतिहास छ नि, त्यो थियो पल्लो किराँत लिम्बुवान हो। त्यही भूगोलकोमा चाहिँ हाम्रो चाहिँ जीवन, हाम्रो सिकाइ प्रणालीहरू रहेछ, जहाँ चाहिँ एउटा त्यो पहिलाको पेल्टीमारी अहिलेको चुलाचुली भन्ने ठाउँ चाहिँ किपट क्षेत्र पर्दो रहेछ। हिजो चाहिँ लिम्बुवानको आफ्नै किपट प्रथा प्रणाली थियो नि त, आफ्नै व्यवस्था थियो, आफ्नै सरकार थियो, आफ्नै नीति निर्माण गर्दा चाहिँ त्यो किपट चाहिँ साम्बाहरूको क्षेत्र पर्थ्यो रहेछ क्या। पछि झोडाको विस्तार हुँदै जाँदा पनि महेन्द्र राजकुमार 2 किलोमिटर चाहिँ त्यो क्षेत्रलाई छुँदो रहेछ क्या। त्यो पछि त त्यो किपट क्षेत्र चाहिँ अनि हामीले सुरुमा यो त एकदम जटिल र एकदमै ऐतिहासिक र राम्रो विषय रहेछ, हामीले यस्तो कुराहरू चाहिँ खोज्नुपर्छ होला। यो विस्तार हुँदा त, यो झोडा विस्तार, बस्ती विस्तार हुँदा त कति मान्छेहरूले कसरी ज्यान गुमायो होला है। यो चाहिँ स्टोरीहरू हामीलाई टेलिङ गर्नुहुन्थ्यो कि हाम्रो चुलाचुलीको चाहिँ अग्रज ज्ञानोदय लाउती अग्रणी भन्ने बाजेले सधैँ यो कथा भनिरहँदाखेरि मलाई चाहिँ त्यसले आकर्षण गर्यो। त्यही भएर पनि 2070मा गरेको किपट भन्ने नाटक, जो चाहिँ हामीले नाटकको धेरै प्रोसेसहरू नबुझी बनाए पनि त्यसले इन्सपायर गरेको हामीलाई चाहिँ अलिक लामो खोज्नलाई झोडा, त्यसबाट त्यसले अझै झोडा भनिराख्दाखेरि झोडामै एउटा योगदान दिने कस्तो राम्रो एउटा पात्र चाहिँ थियो रहेछ त्यो कर्णहाङ केरुङ, जसलाई चाहिँ पञ्चायत सरकारले चाहिँ निर्माण गरेको चाहिँ दारा सिंह भनेर चाहिँ हाम्रो स्टोरीको प्रोसेस नै यसरी आएको चाहिँ हो भन्न चाहन्छु म।
हजुर सर, अब अर्को कुरा चाहिँ जस्तो अब हामी रङ्गमञ्चमै आज अलिक ज्यादा केन्द्रित छौँ, काठमाडौँ बाहिर चाहिँ तपाईँहरू सक्रियतापूर्वक यो थिएटर गरिराख्नु भएको छ, त्यो आफैमा कतिको चुनौतीपूर्ण छ बजारका हिसाबले, दर्शकका हिसाबले, अब आर्थिक चाहिँ सम्भाव्यताका हिसाबले त्यो कतिको सहज छ अर्थात् कति मुस्किल छ?
मेरो अहिलेसम्मको जर्नीमाले चाहिँ के भन्छ भने नेपाली रङ्गमञ्चहरूको अवस्था चाहिँ तपाईँ स्थानीय तहमा हेर्नुहोस् चाहे सङ्घीय तहमा हेर्नुहोस् एउटै हो। तपाईँको आउने अडियन्स होइन, तपाईँको बुझाइ एउटै भए पनि एउटा चिजले चाहिँ फरक के हो भन्दा चाहिँ स्थानीय तह हुँदी अर्थात् अन्य प्रदेश हुँदी चाहिँ व्यवस्थित रङ्गमञ्चको स्पेस छैन जो राजधानीमा छ। यो चिजले मात्रै अलिकति बुझाइ मात्रै अघि अघि भने मैले भने नि त्यही चिज हो, फेरि भाष्य निर्माण मात्रै अलिकति फरक हो, तर काम गर्ने शैली, काम गर्ने तरिका अनि त्यसको आउने नाटक हेर्ने अडियन्स उस्तै जस्तो मलाई चाहिँ लाग्यो। किनकि नेपाली रङ्गमञ्चमा अहिले यी सङ्घीय राजधानीमै भए पनि त्यसको चाहिँ साक्षरता अडियन्सहरूको एउटा तथ्याङ्कै छैन। त्यो नभएपछि चाहिँ जुन जुन तपाईँ नाटक चल्छ त्यो नाटकको अडियन्स एभ्री नाटकको अडियन्समा चाहिँ नयाँ नयाँ अडियन्सहरू चाहिँ चेन्ज भइरहेको पाउँछौँ क्या। अनि नाटकको जुन चाहिँ हेरिने टिकटको प्रक्रिया नि एउटै छ भनिसकेपछि फरक यति मात्रै हामीसँग व्यवस्थित स्पेसको कुराले मात्रै हामी फरक छौँ। तर नेपाली रङ्गमञ्चमा अहिले चुलाचुली थिएटरले चाहिँ के गरिरहेको छ भन्दा चाहिँ ओ स्पेस चाहिँ मोस्ट इम्पोर्टेन्ट लाग्थ्यो नि त हामीलाई। तर मैले चाहिँ कस्तो भन्दाखेरि पछिल्लो समयको 2 वर्षको प्र्याक्टिकल जुन छ हाम्रो ओपन जुन चाहिँ थिएटर जुन गर्ने तरिका खुल्ला रंगमञ्च भनेर जो भन्छन् त्यो त्यसले चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ तोड्दै आएका छौँ। यो चाहिँ स्पेस त्यो चाहिँ ब्ल्याक बक्स बिनाको नाटक पनि गर्न सकिन्छ है भन्ने कुरा चाहिँ हो। तर त्यसमा पूर्ण त्यसलाई व्यावसायिकरण चाहिँ पूर्ण पनि गर्न सकिन्छ, तर हामीले चाहिँ त्यसलाई त्यो पूर्ण व्यावसायिकतालाई चाहिँ अहिले नै चाहिँ सुरु गरेको छैनौँ, तर त्यो बिना पनि फरक गर्न सकिन्छ भन्नेमा चाहिँ छ। तर अवस्था चाहिँ सिमिलर नै हो।
जस्तो त्यही त आर्थिक जुन चुनौती हुन्छ नि, त्यो चुनौतीका बिच जस्तो कलाकारहरूलाई जोगाइराख्नु, टिमलाई जोगाइराख्नु र आफ्नो जुन एउटा रङ्गमञ्चीय यात्रा छ त्यसलाई चाहिँ जारी राख्नु त निकै गाह्रो होला नि।
अर्थ अवस्था चाहिँ यस्तो हो, तपाईँ गाउँमा गर्दा पनि त्यही बजेट हो, सङ्घीय राजधानी गर्ने पनि त्यही बजेट हो। फरक यसले पार्छ गाउँमा रहँदाखेरि अथवा भनौँ न आफ्नै नजिक घर नजिकको आर्ट थिएटर गर्दाखेरि कसैले आफ्नो घरदेखि धाएर होइन काम गरिन्छ होइन, आफ्नो घरको चाहिँ खाना खाजा खाएर गरिन्छ होला। तर यति कुरा हो नि त, सङ्घीयमा आएपछि त आफू आफै निर्भर भइरहेको हुन्छ नि त, आफै बाँच्नु परिरहेको हुन्छ। यहाँ आएर चाहिँ आफै घरको रेन्ट तिरिरहनु परेको हुन्छ, रिहर्सलसम्म आउने आफ्नै ट्रान्सपोर्टेसन खर्च भइरहेको हुन्छ। भनेपछि यहाँ चाहिँ म यही गर्छु भनेर आइरहेको हुनाले यसको चाहिँ कस्तो भने फाइनेन्सियल हिसाबले अलिकति बोल्ड होइन, धेरै खर्चिलो देखिएको हो। तर त्यसलाई चाहिँ कस्तो भन्दाखेरि जहाँ गरे पनि उस्तै छ। तर यहाँ चाहिँ के भने हामी यहाँ आइसकेपछि हामी आफै सर्भाइभर हुनु पर्दाको अवस्थालाई चाहिँ हामी श्रम पारिश्रमिक लिने एउटा व्यावसायिक रूपको अवधारणामा आएको हुन्छौँ, फरक त्यहाँ छ। तर जहाँ गरे पनि एउटा नाटक प्रडक्सन गर्दाको खर्चको अवस्था चाहिँ उस्तै छ।
हजुर,
र कस्तो छ भने गरिसक्दाको खर्चको अवस्थाले चाहिँ कस्तो छ भने अहिले प्रडक्सन एउटा ल्यायो, ल्याइसकेपछि नाटक सुरु गरेपछि नाटक समापनसम्म चाहिँ समस्या चाहिँ के हो भन्दा चाहिँ कलाकारहरूको चाहिँ कलाकारलाई कति पारिश्रम दिने भन्नेको अवस्था चाहिँ अहिले चाहिँ उस्तै नै छ जहीँ पनि। किनभने तपाईँ गाउँ स्तरमा गर्दा पनि कलाकारले पाउने समय चाहिँ 50,000 चाहिँ काठमाडौँमा हुँदा पायो भनेदेखि गाउँमा चाहिँ 30,000 हो भन्ने होला होइन। तर कमाइको स्रोतले चाहिँ कसरी त्यसलाई चाहिँ मेन्टेन गर्छ भन्नेको कुराले पनि गर्छ। फाइनेन्सियलमा चाहिँ फाइनेन्सियल त जता पनि चुनौती नै छ। तर यति कुरा हो, एक दुई पैसाले 1-2 लाखको अन्तर चाहिँ छ, तर तपाईँ कसरी खर्च गर्नुहुन्छले पनि महत्त्व चाहिँ राख्छ। फेरि
एकदमै। अब एउटा प्रश्न, एकजना प्रसिद्ध नेपालका प्रख्यात रङ्गकर्मीसँग एकचोटि मैले चाहिँ कुराकानी गर्दा उहाँले के भन्नुभएको थियो भनेदेखि नाटक घरहरू चाहिँ अर्थात् नाटक गर्ने समूह भनौँ होइन, रङ्गमञ्चमा सक्रिय संस्थाहरू चाहिँ घाटामै छन्। किन घाटामा छन् भन्दाखेरि बाहिरतिर विदेशतिर चाहिँ यो रङ्गमञ्च चाहिँ राज्यको दायित्वमा पर्छ, उहाँहरूले चाहिँ सर्टेन त्यो छुटाउनुहुन्छ र चाहिँ राज्यले लिएको मनोरञ्जन कर अर्थात् यो जुन चाहिँ ट्याक्सहरू छ त्यसको भरपाई चाहिँ त्यहाँबाट भइराखेको हुन्छ भनेर भन्नुहुन्थ्यो। यही प्रसङ्गलाई मैले जोडेर सोध्न खोजेको चाहिँ अब नेपालमा पनि तीन तहको सरकार छ, स्थानीयमा तपाईँहरू अब गाउँतिरै बसेर चाहिँ थिएटर गर्ने भएकोले त्यहाँ स्थानीय सरकारसितको सम्बन्ध होला, प्रदेश सरकार छ होइन, केन्द्रमा पनि हुने भइहाल्यो। त्यो हिसाबले गर्दाखेरि हाम्रो चाहिँ सत्ता अर्थात् जो चाहिँ नेतृत्वमा बसेका व्यक्तिहरू, शासकहरू भनौँ होइन, उहाँहरूले चाहिँ थिएटरलाई कसरी बुझ्नुहुन्छ र त्यो उहाँहरूको चाहिँ उहाँहरू कति कोअपरेटिभ पाउनुहुन्छ?
ओभरअल नेपालको अवस्थालाई चाहिँ हेर्ने भनेदेखि जति पनि तपाईँलाई एउटा थाहा छ, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल नाट्य प्रज्ञा प्रतिष्ठान भन्ने जो चाहिँ
सङ्गीत नाट्य
त्यो सङ्गीत प्रज्ञा प्रतिष्ठान अथवा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान चाहिँ एउटा सरकारबाटै त्यो चाहिँ चल्ने एउटा भनौँ न पाटो छ। तर त्यसले त्यसको काम भनेको त्यो संस्थाको काम चाहिँ सायद ओभरअल नेपालभरिको अहिले मानौँ सातै प्रदेशको चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ नेपाली रङ्गमञ्चको चाहिँ विकास गर्ने होला, त्यो प्रतिको लगानी गर्ने होला होइन, त्यो थियो होला। तर त्यो चाहिँ गरि नराख्दाखेरि त्यो सरकारले एक खालको बजेट एउटा प्याकेज चाहिँ त्यहाँ छुटाउँछ, तर त्यो छुटेको बजेट चाहिँ त्यो ठाउँमा बाँडिँदैन र पुग्दैन। त्यो चाहिँ छ, फेरि राज्यले नगरेको नै छ, तर एक खालको प्याकेजवाला गरेको छ जो चाहिँ आफ्नै राजनीतिक झुन्डामा गरेको छ, आफ्नै कार्यकर्ताहरूलाई जस्तो बनाएको छ। तर अहिले ओभरअल देशको अवस्था र मा चाहिँ देखिँदैन, तर थोरै रूपमा चाहिँ केही सहकार्यहरू भइरहेको अवस्थाहरू चाहिँ छन्। जस्तै अहिले मेरै गाउँपालिका चुलाचुली गाउँपालिकामा चाहिँ यो चाहिँ अहिले करिब 7-8 वर्ष गयो नि त स्थानीय तहहरूको निर्माण चाहिँ। मेरो अघिल्लो 5 वर्षको कार्यकालको जनप्रतिनिधिसँग मैले चाहिँ 5 वर्ष चाहिँ नेपाली रंगमञ्च अथवा रंगमञ्च भन्ने चिज चाहिँ उहाँहरूको नीति योजना किताब पुस्तिकामा लेखिदिनुहोस् न भनेर चाहिँ 5 वर्ष स्ट्रगल गर्दाखेरि लास्ट वर्षमा चाहिँ रंगमञ्च भन्ने गर्दा पनि मलाई खुसी लागेको थियो क्या। त्यस वर्ष चाहिँ उहाँहरूले अहिलेको सरकारसँग चाहिँ उहाँहरूले त्यसलाई चाहिँ केही रूपमा चाहिँ हेरिदिनु भएको छ, 2-3 लाख 2-3 लाखले चाहिँ हाम्रो एउटा प्र्याक्टिस चाहिँ भइरहेछ, तर त्यसलाई पूर्णता रूपमा चाहिँ बुझिएको छैन। कस्तो भने हाम्रो भाष्य, हाम्रो कलाको भाष्यहरू चाहिँ अहिलेको जनप्रतिनिधि, अहिलेको सरकारले चाहिँ बुझ्न नचाहेको हो कि सुन्ने चाहिँ राख्नु भएको छ, हेर्नु चाहिँ भइरहेको छ, तैपनि इन्टरटेनमेन्टको रूपमा मात्रै हेर्नुभएको छ क्या। यो पनि एक विकासको पाटो हो, यो पनि एउटा व्यवसायको पाटो बन्न सक्छ है भन्ने तरिकाले चाहिँ अझै पनि हेर्नुभएको छैन। यसमा आउने जनशक्तिको डेटा चाहिँ कहाँ पुग्यो, किन आइरहेको छ भन्ने चिजमा विमर्श चाहिँ भएकै छैन र उहाँहरूले यो चिजमा चाहिँ सहकार्य गरिरहनु भएकै छैन, जो चाहिँ गरिन आवश्यक छ भन्ने कुरा। हामीलाई बजेटिङ उहाँले भर्खर भर्खर दिए पनि कुन तरिकाले दिएको छ भने चाहिँ दिँदा पनि दिएको जस्तो गर्ने अनि अलिकति गएपछि चाहिँ पुरै गाली गर्ने जस्तो क्या, किनभने त्यो चाहिँ हाम्रो भाषा बुझेन नि त उहाँहरूले। तर कलाले गरिएको चिजले चाहिँ एउटा स्थानीय सरकार, एउटा नगर, एउटा प्रदेशलाई चाहिँ कत्रो ठुलो विकासको रूपमा चाहिँ सपोर्ट गरेको छ पर्यटनको होइन क्षेत्रबाट चाहिँ भन्ने चिजलाई चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नुभएको छैन। त्यो चाहिँ आवश्यक छ होला, त्यो उहाँहरूले बुझ्नुभयो भने अझै सहकार्य हुन्छ होला जस्तो लाग्छ मलाई।
चुलाचुली रंगमञ्च अब पूर्वमा त अझै निकै नाम पनि चिनिएको छ र अब समग्र नेपालमा अहिले सक्रिय रंगमञ्च रङ्गकर्मीहरूको संस्था नै हो तपाईँहरू। यहाँहरूले चाहिँ जस्तो फरक हिसाबले नाटक गरिराख्नु भएको छ र यो चाहिँ प्रत्येक वर्ष यहाँहरूले एउटा ओपन थिएटर होइन, खुला थिएटरको एउटा कन्सेप्ट, कसैले जङ्गल थिएटर भनेको पनि सुने, कसैले ब्याक टु नेचर पनि भन्छन्, त्यो चाहिँ कस्तो कन्सेप्ट हो चेतनजी?
त्यो चाहिँ ठ्याक्कै कस्तो भन्दाखेरि कस्तो नेपाली रङ्गमञ्चको सुरु सुरुको अवस्थालाई हेर्दाखेरि पहिला पहिला चाहिँ आशिष मल्लहरूकै पालोदेखि हेर्दा चाहिँ एउटा सडक नाटक भने है, त्यस पछाडि बादल सरकारहरूको एउटा कन्सेप्ट आउँदा चाहिँ आँगन थिएटरदेखि लिएर होइन कचहरी नाटकदेखि लिएर पछिल्लो समयको जेनेरेसनमा अहिले आएको चाहिँ एउटा प्लेब्याक थिएटर जो चाहिँ चौतारी नाटक छ, विभिन्न फर्महरू छन्। तर सबै हेर्दा चाहिँ त्यो चाहिँ आउटमा गर्दा चाहिँ खुल्ला ब्ल्याक बक्सबाट बाहिर गरेको नाटकहरू चाहिँ खुल्ला रङ्गमञ्च त खुल्ला नाटक भन्ने जुन एउटा भाष्य छ, तर त्यो भाष्यभन्दा अलिकति फरक मेरो चाहिँ भाष्य छ। कस्तो भन्दा चाहिँ हाम्रो चाहिँ ब्याक टु नेचर भनेको चाहिँ अबको जेनेरेसन अहिलेको पुस्ताहरू चाहिँ धेरै प्रविधिको ग्रोसँगै बढेको अवस्थासँगै चाहिँ हाम्रो फिजिकल्ली चिजहरू चाहिँ एउटा कोठाबाट एउटा ठाउँबाट होइन, हाम्रो फिजिकल त सरेन नि त अर्को दोस्रो ठाउँ होइन, अनि हाम्रो मेन्टली पनि तिनेरी नै केन्द्रित भएको हुनाले अब चाहिँ हाम्रो समाज चाहिँ समाजको हाम्रो अहिले चाहिँ अवस्थाहरू चाहिँ हाम्रो सामाजिक मनोविज्ञानको अवस्थाहरू चाहिँ धेरै साँगुरो साँगुरो खुम्चियो, अलिकति पर जानुपर्छ होला। हामीले प्राकृतिक चिजहरू बिर्स्यौँ, हामीले भन्दै आएको पर्यटन क्षेत्र बिर्स्यौँ, जङ्गल बिर्स्यौँ, माटो बिर्स्यौँ, रुख बिरुवा बिर्स्यौँ, चराचुरुङ्गी बिर्स्यौँ, एभ्रिथिङहरू बिर्सिसक्यौँ क्या, हामीले हरेक चिज बिर्स्यौँ क्या। त्यो किन भन्दा चाहिँ हामी अहिलेको घोप्टे युगको प्रविधिमा चाहिँ घुल्यौँ।
अब चाहिँ समुदायतिर त्यो थिएटर हुनुपर्छ होला, समुदायको फिजिकल कुरालाई चाहिँ अब एक्टिभ राख्नलाई चाहिँ यो समुदायसम्म चाहिँ थिएटर जानुपर्छ होला, अब चाहिँ वन जङ्गल हाम्रो पर्यटन क्षेत्र बिर्से अब चाहिँ यता जानुपर्छ होला भन्ने एउटा मान्छेलाई नै, एउटा मानिसलाई नै परिचालन गर्न, एउटा समुदायलाई नै चाहिँ परिचालन गर्नलाई जो चाहिँ समुदायको हिजो समुदाय भन्ने सम्बन्धहरू नै भत्किए है, त्यो सद्भावहरू भत्किए, त्यो चिजहरूलाई जोड्नको लागि चाहिँ हामीले अलिक पर चाहिँ लाने प्र्याक्टिस गरेको हो यो थिएटर चाहिँ, जहाँ चाहिँ समुदायसँगै हुन्छ, जहाँ चाहिँ एउटा विथआउट the mic होइन, साउन्ड माइकको जुन चाहिँ बक्सहरू बिनै पनि हामी चाहिँ यो काम गर्न सक्छौँ, जहाँ चाहिँ हाम्रो गाउँलेहरू अथवा जनतालाई चाहिँ त्यहाँ केन्द्रित बनाएर त्यहाँ चाहिँ हामी भुलाउन सक्छौँ है। थिएटर चाहिँ यो पनि है, हामी सँगै हुँदो रहेछ है भन्ने कन्सेप्टमा चाहिँ सुरु गरेको हो। यो आइडिया चाहिँ खास भने इन्डियाको आसाममा छ एउटा बागडोर या के भन्नेमा, जे शुक्रराज शास्त्रीले चाहिँ 2008मा चाहिँ सन् 2008मा चाहिँ उहाँले चाहिँ नाइ शुक्रराज रागले अनि उहाँले सन् 2008मा चाहिँ सुरु गर्नुभएको रहेछ।
नेपालका शहीद शुक्र शास्त्री।
आसाममा एउटा थिएटर छ, मलाई ठ्याक्कै नाम आएन। उहाँले चाहिँ अन्डर the salt tree भनेर काम गर्नुहुन्छ क्या, सलको रुखमुनि अथवा सखुवाको रुखमुनि भनेर त्यहाँ थिएटर चाहिँ इन्डिजिनियसहरूको लागि गर्नुहुन्छ। एउटा राग कम्युनिटीमै मात्रै त्यो थिएटर चाहिँ किन चाहिँ सुरु भयो भन्ने चाहिँ उहाँले भन्नुभएको छ नि, राग समुदायहरू एउटा आदिवासी जनजातिहरूको चाहिँ आफ्नो कला संस्कृतिलाई चाहिँ संरक्षण गर्नका लागि उहाँहरू चाहिँ तिनीहरू आफै खेती गर्नुहुन्छ, आफै कृषि गर्नुहुन्छ है, आफै तीभित्र चाहिँ जङ्गलमा थिएटर गर्नुहुँदो रहेछ। त्यो चाहिँ मलाई बडो इन्ट्रेस्ट लाग्यो। र मेरो भूगोल पनि कस्तो भनेदेखि चाहिँ पुरै पहाड पनि होइन, पुरै तराई पनि होइन कि हामी चुरे पहाडको मुनि भएकोले चाहिँ यो चिज चाहिँ मेरो भूगोलसँग मिल्छ है, एज अ चुलाचुली थिएटरले यो काम गर्न सक्छ है भन्ने आइडियाले चाहिँ हामीले अहिले चाहिँ यो 2 वर्षदेखि चाहिँ लगातार गरिरहेको छौँ।
रेस्पोन्स कस्तो छ? एकदमै संक्षिप्तमा
यो रेस्पोन्स चाहिँ स्थानीयको लागि चाहिँ अहिले एकदम ब्युटी छ। यसलाई चाहिँ पछिल्लो समय चाहिँ हामीले कसरी जोडेको छौँ भने अझै पर्यावरणसँग
वातावरणसँग
वातावरणसँग चाहिँ समुदायले कसरी रिलेटेड हुने, समुदायले चाहिँ अझै कसरी वन जङ्गल जोगाउने, कसरी पर्यटन क्षेत्रलाई जोगाउने र पर्यटन क्षेत्रबाट हामी कसरी आयातित पनि हुन सक्छौँ भन्ने चिजलाई चाहिँ यो पटक चाहिँ झन्नै राम्रो प्र्याक्टिस गरेको छ। अहिले चाहिँ स्थानीयहरूले के पनि सोच्न थालेको छ भने यही ठाउँमा स्थायी खालको चाहिँ थिएटर बनाउन त, त्यो स्पेस बनाउन त भनेर पनि आइरहेको छ। तर हाम्रो बुझाइ र उहाँहरूको बुझाइ अलिकति मिलेको छैन। त्यो बनाउनको लागि सरकारले पनि त लागि पर्नु पऱ्यो नि, स्थानीयको चाहना मात्रै भएर भएन। तर जे होस् सकारात्मक छ अहिले चाहिँ।
एकदमै हुन्छ। चेतनजी, अमूल्य समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचारहरू भर्खरै यहाँले चाहिँ राजधानीको मण्डला थिएटरमा गर्नुभएको उर्फ दारासिंहको विषयमा पनि हामीहरूले कुराकानी गऱ्यौँ। समय दिनुभयो, धेरै धन्यवाद छ।
Thank you Arjunji. अब जस्तै तपाईँ हाम्रो जुन चाहिँ यो छ नि, तपाईँले अहिले यो हाम्रो कुरा राख्न दिनुभयो, यसको लागि पनि सबभन्दा ठुलो नेपाली रङ्गमञ्चलाई चाहिँ एउटा मिडियाहरूले एउटा स्पेस क्रिएट गरेको छ नि, यो सबैभन्दा सकारात्मक छ। नेपाली रङ्गमञ्चलाई चाहिँ अझै पनि मिडियाहरूले स्पेस राख्न आवश्यक देखिन्छ, किनकि यो राज्यदेखि त पछि पऱ्यो पऱ्यो, सबै चिजदेखि चाहिँ पछि पारेको देखिन्छ अझै पनि। तपाईँ र एबिसी न्युज टेलिभिजनको टिमलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इलामको चुलाचुली रङ्गमञ्चका संस्थापक अध्यक्ष समेत रहनुभएका निर्देशक लेखक पनि हुनुहुन्छ उहाँ चेतन आङथुपो। यो सँगै अहिलेको एबिसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।